फुटबलप्रतिको कति माया छ, बिरामी भई भई सिलेन पानी चढाएर आफ्नो शरीरहरू बिरामी भई भए पनि भाइलाई चाहिँ thank you so much है। यतिको चाहिँ हुनु पऱ्यो है फुटबलप्रतिको माया। हामी चाहिँ आजको फाइनल म्याच खेल्नु चाहिँ अब यसरी जाँदैछौँ। अनि आजको मौसम चाहिँ एकदम पानी परे बिस्तारै बिस्तारै उत्रिँदैछ। आज फाइनल म्याच छ, फाइनल म्याचको लागि हामी रेडी भएर आइसकेको छौँ। हामी जाँदैछौँ है त। त्यो तरिकाले चाहिँ कुरो को कसले उठाउनु भयो कि भएन है, तिनीहरू जस्तै हातले अबि थिएला सबै पक्लक पक्लक यता यता सबै हुन्थ्यो नि।
डिजल अनि यही।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो न्यू भ्लगमा स्वागत छ। अनि सदा जस्तै आजको भ्लग पनि फुटबलकै हुनेछ। र अनि आज चाहिँ हामी अन्डर 13 को फाइनल म्याच खेल्नु जानु गइरहेछौँ र हाम्रो बेलबारी फुटबल चाहिँ फाइनल पनि प्रवेश गरेको छ र प्रवेश गरेको छौँ। र अनि आजको हाम्रो फाइनल म्याच चाहिँ लेटाङसँग हुनेछ, त्यही हो। अनि हाम्रो टिम र लेटाङको टिम चाहिँ फर्स्ट टाइम भिड्दैछ क्या अन्डर 13 एजमा चाहिँ। अनि अरू बेला चाहिँ हामी सिनियर टोलीहरू चाहिँ धेरै फेस टु फेस भएको छौँ। अनि जुनियर भाइहरू चाहिँ फ्रेन्डली म्याच एक दुईचोटि खेलेको छ। अनि आज चाहिँ फाइनल म्याच हो, अलिकति भाइटल नै हुन्छ, उनीहरूलाई पनि भाइटल हामीलाई पनि भाइटल नै हुन्छ। अनि जे होस् आजको गेम चाहिँ के हुन्छ है त, म तपाईँहरूलाई देखाउँछु है त। हाम्रो चाहिँ आज अन्डर 13 को चाहिँ फाइनल म्याच छ।
अब लगभग यस्तो यस्तो बनाएको छैन हाम्रो।
त्योभन्दा अगाडि चाहिँ हाम्रो आदरणीय दाईहरूसँग हामी चाहिँ यहाँ क्याफेमा बसेर चाहिँ अलिकति गफसफ गर्दैछौँ। अनि आज त्यही हो, वर्ल्ड कपको फाइनल पनि छ। अनि तपाईँले चाहिँ स्पेन र अर्जेन्टिनाको चाहिँ कसलाई सपोर्ट गर्नुहुँदैछ त्यो पनि भन्नु होला। अनि अब आज चाहिँ हाम्रो यसरी यहाँ अलिअलि गन्तन गर्दैछौँ गेमको बारेमा।
सोध्ने किन भने
यता दाई हुन्छ, प्रेडिक्ट गर्नु त दाई आजको स्कोर प्रेडिक्ट त यो 2-1।
अब 2-1 हो।
फेरि दाई चाहिँ अर्जेन्टिनाको फ्यान। दादा तपाईँको स्पेन त प्रेडिक्ट गरिदिनु न तपाईँ पनि 1-0।
स्पेन।
तपाईँ यता फेरि स्पेनको फ्यान यता।
2-1, 2-1, स्पेन 2, अर्जेन्टिना 1।
दादा तपाईँ
म त मेसीले ह्याट्रिक गर्छ।
ए याद नबोला न।
किन
होइन प्रेडिक्ट गर्नु पाइयो त, अब जे भए पनि प्रेडिक्ट त गर्यो।
पाइँदैन?
जिग्री तपाईँको?
मेरो स्पेन 2, अर्जेन्टिना 0।
ए ल प्रेडिक्सन गर्दैछ यसरी। अब दाइ नरिसाउनु, प्रेडिक्ट गरेको हो, तपाईँ त अर्जेन्टिनाकै फ्यान हो नि त, जे भए पनि पायो नि त त्यति बेला। यहाँ यता दादा आइसु न, तपाईँ मेन खेलाडी मेन।
मैले बोलेको कुरा भ्लगमा हाल्छु, मैले आउँछु।
ल बोलिसु न तपाईँ भन्नु न।
भन्छ स्पेन 2 अर्जेन्टिना 0 अरे, मैले मेसीले ह्याट्रिक गर्छ।
ल ल ल आजको प्रेडिक्सन भन्नु न तपाईँले।
ल सोध, के सोध्नु आँटेको? आजको प्रेडिक्सन?
स्पेन र अर्जेन्टिनाको।
प्रेडिक्सन त्यो कुखुराले गरेको थियो नि, त्यो चाहिँ स्पेनले गरेको मिलो, उसले स्पेनमा गर्यो।
हजुर हजुर।
अब भने कस्तो खालको प्रेडिक्सन गर्नु मैले चाहिँ?
अब तपाईँ भन्नु न तपाईँको चाहिँ अब तपाईँलाई के लाग्छ, कुखुरा सुखुरा नहुनु तपाईँको चाहिँ।
त्यो कुखुरा हामीले काटेर खाइसक्यौँ।
आज गेम होइन भाइ, आज गेम अर्जेन्टिनाले 2-0 जित्छ।
2-0ले ल भइहाल्यो त, यति भन्नुभयो। अब तर अब आजको गेम हेरेर चाहिँ थाहा हुन्छ कसले जित्छ कसले हार्छ, त्यतिखेर थाहा हुन्छ। हामी त अझ प्रेडिक्ट गर्ने होइन, म त एज अ ब्राजिलको फ्यान हो, ब्राजिलको।
तैँले चाहिँ कतिवटा टिम चेन्ज गरेको त्यो पनि भन्न। त्यो पछाडि
त्यो पछाडि त अब मैले पोर्चुगललाई सपोर्ट गरेँ।
के बाटे, इजिप्ट, स्विजरल्यान्ड, फ्रान्स।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन है हजुर। अनि आजको वेदर चाहिँ एकदम बिहानदेखि पानी सिमसिम सिमसिम सिम परेको परेकै छ। अनि त्यहाँ आयोजकले कल गरेर चाहिँ ग्राउन्ड चाहिँ हिलो नै हिलो हुन्छ नि त पानी परेर। अनि त्यो ग्राउन्ड होइन अरे, अर्को ग्राउन्डमा चाहिँ आजको हाम्रो फाइनल म्याच हुन्छ है त। अब चाहिँ हामी चाहिँ आजको फाइनल म्याच खेल्नु चाहिँ अब यसरी जाँदैछौँ। अनि आजको मौसम चाहिँ एकदम पानी परेर परेर सिमसिम सिमसिम पानी परेर भर्खर अघि 12, 12:30 बजीतिर मात्र रहेको छ। बाटो हेर्नु सक्नुहुन्छ यस्तो छ, झन् ग्राउन्ड कस्तो होला है। यहाँ हाम्रो केटाहरू सबैजना यसरी। आजको वर्ल्ड कप चाहिँ कसलाई सपोर्ट गर्दैछौ तिमीहरू फाइनल? अर्जेन्टिना। कसलाई सपोर्ट यसमा?
यही। ल आजको फाइनल म्याच चाहिँ हाम्रो वर्ल्ड कप पनि सबैले हेर्ने अरे। अनि हामी सबैजना खेलाडी चाहिँ यसरी गाडी पर्खिँदैछौँ क्या, गाडी जानको लागि चाहिँ यहाँ पर्खिरहेको छौँ। अब गाडी यो गाडी रोक्छ कि रोक्दैन क्या। ल रोको। अब यसमा हामी 25 जना छौँ यसरी। ल ल ल ल आऊ न, के भएको? ल सबैजना हामी चढ्यौँ है। अब हाम्रो गाडी भन्नाले सार्वजनिक गाडीमा यसरी हाम्रो प्लेयर भाइहरू चढ्दैछ, चढ्नु हुँदैछ। नचली नचली है, लेटाङ आइसक्यो अरे, हामी चाहिँ किन ढिलो अरे भन्दैछ। कति बजी आएको तिमीहरू भन त? 3 बजे। को को 3 बजे आएको? हात उठाउ त। आरिस मात्रै हो 3 बजे? हात उठाउ त। सधैँको जस्तै हिजोको जस्तै हामी चाहिँ सबैजना ओर्लिसकेको छौँ हाम्रो प्लेयरहरू। अनि सधैँ चाहिँ सगरमाथा गाडीमा हुन्थ्यो, आज चाहिँ हामी यो अर्कै गाडीमा छौँ क्या, न्यू सुपर फुलकोसी गाडीमा छौँ। अनि हाम्रो केटाहरू बिस्तारै बिस्तारै उत्रिँदैछ। आज फाइनल म्याच छ। आज चाहिँ फेरि वर्ल्ड कप पनि फाइनल, अनि हाम्रो अन्डर 13को केटाहरूको पनि फाइनल छ क्या। त्यही भएर चाहिँ आज हामी चाहिँ फाइनल चाहिँ के हुने हो थाहा छैन। अब त्यही हो, आजको फाइनल म्याचको लागि हामी रेडी भएर आइसकेको छौँ। यसरी हामी चाहिँ बाटो क्रस गर्दैछौँ है, बाटो क्रस गर्दैछौँ हाम्रो जेन्जीहरूसँग, अल्फा जेन्जी होइन सबै अल्फाहरूसँग चाहिँ यसरी बाटो क्रस गर्दैछौँ। अनि अब यता हेरेर, यता हेरेर, यताबाट हेर्दा हेर्दा यता। टोलीहरू अरू यता यता सिनियर दाइ कहाँ हिँडिरहेछ?
यता
लु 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 लु, ए हेर्नु सक्नुहुन्छ है हाम्रो बेलारी फुटबल क्लबका अन्डर 13का प्लेयर भाइहरू फाइनल पुगेछ। त्यही भएर चाहिँ टोली लिएर हामी यसरी जाँदैछौँ ग्राउन्डतिर। अनि आजको ग्राउन्ड चाहिँ यहीँ चोकदेखि नजिकै हो, 2 मिनट पनि लाग्दैन है त। सधैँ चाहिँ 15 मिनट जति लाग्थ्यो हिँडेर, आज चाहिँ अर्कै ग्राउन्डमा फाइनल खेलाउने अरे। अघि नै अगाडिको भ्लगमा भनिसकेको थिएँ मैले, त्यही भएर हामी चाहिँ ग्राउन्ड आइसकेको छौँ है त। ग्राउन्ड चाहिँ यही हो, चोकदेखि 2 मिनट लाग्छ भनेको थियौँ ठ्याक्कै हो। सदाको ग्राउन्ड चाहिँ हामी पनि खेल्ने ग्राउन्ड चाहिँ यो हो क्या। अस्ति हिजो चाहिँ त अलिक तल थियो क्या यहाँ चोकदेखि, अनि त्यही भएर चाहिँ अलिकति टाढो थियो। अनि यहाँको सबैजना खेलाडीहरू चाहिँ आइसकेको छ, हाम्रो अपोनेन्ट खेलाडी पनि आइसकेको छ। हामी जाँदैछौँ है त। ल हामी फिल्ड आइसकेको छौँ है। रोडदेखि 2 मिनट मात्रै लाग्छ, 2 मिनट पनि लाग्दैन होला, अलिक छिट्टै छ क्या, 2-3 मिनट। अनि आजको ग्राउन्ड चेन्ज अघि नै भनिसकेको छु, यस्तो छ पानी परेको परेको गरेर चाहिँ हिलो भएर चाहिँ आजको ग्राउन्ड नै चेन्ज गरेको क्या। फिल्डभित्र प्रवेश गरेको छौँ हामी चाहिँ यसरी। ल हेर्नु सक्नुहुन्छ त यहाँको फिल्ड चाहिँ फेरि यस्तो कुरो रहेछ, कुरै कुरो। ए अपोनेन्ट टिम पनि आइसकेको छ। ए अनि सर यो त कुरोले त अनि बलै हराउने रहेछ त। ल हामी आइसक्यौँ। ल ठिक छ बरु, यही ठिक छ, कुरोमै ठिक छ बरु, फाइनल कुरोमै खेलौँ होला कि यसरी। ल सर यो तरिकाले चाहिँ कुरो को कोले उठाउनु भयो कि भएन है। हामीले चाहिँ यो सानो उमेरमा हामीले फुटबल खेल्दाखेरि यस्तो यो यसरी नै उखाल्थ्यौँ क्या हामीले कुरो। यहाँदेखि लाइन लगाएर परसम्म हुन्थ्यो यस्तो लाइन लगाएर, अनि कुरो चाहिँ यसरी टिप्थ्यौँ क्या। यहाँ भाइहरूले पनि यसरी नै टिपिरहेछ। यहाँ चाहिँ अलिकति मिसिन बिग्रेर होला, मिसिन नभएर हो कि बिग्रेर होला, लाइन लगाएर कुद न यसरी लाइन राखेर यसरी उकाल त। पनि यसरी तिमीहरू जस्तै हातले अब थिएला सबै पक्लक पक्लक यता यता सबै हुन्थ्यो नि, तिमीहरूको पनि हुन्छ। अनि यो गरिसकेपछि त अनि माया हुन्छ नि त, फिल्डको माया हुन्छ, अनि फुटबलप्रतिको माया हुन्छ। त्यत्तिकै फुटबल खेलाडी बनिन्छ त, खेल्नु मात्रै हो त। आफ्नो घर हो क्या यो घर, सफा सुग्घर बनाउनु पर्यो। हाम्रो प्लेयर भाइहरू चाहिँ यहाँ चेन्ज गर्नु हुँदैछ है त यसरी।
कतिले लगाइसक्यो, कति चेन्ज गर्नुहुँदैछ। यता एक टोली भयो अनि यता एक टोली छ। अनि हाम्रो चाहिँ आजको फाइनल म्याच चाहिँ लेटाङसँग छ। लेटाङको पनि आइसकेको छ हाम्रो लेटाङको भाइहरू, उहाँहरूलाई पनि अल the best भन्न चाहन्छु है त लेटाङको भाइहरूलाई। हाम्रो प्लेयर भाइहरू चाहिँ ग्राउन्डभित्र प्रवेश गरिसकेको छ है त। अब हाम्रो भाइहरू चाहिँ अहिले चाहिँ बल ट्याकाटुका खेल्नु हुँदैछ। अनि एकछिन पछाडि चाहिँ वार्मअप गरेर अनि आजको फाइनल म्याच चाहिँ हाम्रो लेटाङसँग हुनु गइरहेछ। अनि लेटाङको भाइहरू चाहिँ पर उहाँहरू पनि ड्रेस चेन्ज गर्नुहुँदैछ, पर ब्ल्याक ड्रेसमा हुनुहुन्छ लेटाङको भाइहरू चाहिँ। यहाँ हाम्रो लेटाङको भाइहरू पनि सबैजना आइसकेर यहाँ हाम्रो इन्द्र दाईको छोरा ल यहाँ आइसकेको छ। अनि यहाँ चेन्ज गर्दैछ है यहाँ लुगाहरू, भाइहरूले टिम लिएर आएको रहेछ। लु बाहिर जानु, ल के छ भाइ? ल यहाँ अनि हाम्रो भाइहरू लेटाङको भाइहरू ल हेर है, अब अपकमिङ स्टारहरू लेटाङको, अब नेपालभरिकै केटाहरू अब यहाँ आइसकेको छ। अब अनि बेलबारी र लेटाङको चाहिँ आज फाइनल हुनेछ। ल अल the best हाम्रो लेटाङको लागि पनि अनि हामी बेलबारीको लागि पनि, दुईवटा टिम चाहिँ आजको फाइनल छ है त। हाम्रो भाइ चाहिँ हेर्नु है फुटबलप्रतिको कति माया छ, बिरामी भई भई सिलेन पानी चढाएर बिहानदेखि चढाएर बसेर आएर अनि यहाँ टिमलाई लिएर आउनुभएको छ हाम्रो भाइले। अनि फुटबलप्रतिको माया त हो नि यो, जे जस्तो भयो भने हो कि भन त भाइ। आफ्नो शरीरहरू बिरामी भई भए पनि फुटबल खेल्नु ल्याइरहेछ हाम्रो जुनियर भाइहरूलाई। ल त्यसको लागि मेरो भाइलाई चाहिँ thank you so much है। यतिको चाहिँ हुनु पऱ्यो है फुटबलप्रतिको माया। र अनि यहीँ देख्नु सक्नुहुन्छ है त, यो चाहिँ फेरि भाइले नै ट्रेनिङ गराएको, हाम्रो भाइले गराउनु भएको यो लेटाङ फुटबललाई ग्रासरुटको ट्रेनिङ चाहिँ हाम्रो भाइले नै गराउनुहुन्छ। हेर्नु है त।
एकमा बिजल अनि
बिजल अनि यही बिजल यो अनि आरस एकछिन ल सुरु त। अनि फरवर्ड एकतिरको दिपक, एकतिरको स्वारेस, स्ट्राइकर त थापा, बुझिस्?
कनि आइज, कनि आइज, तिनजना आइज मिडफिल्ड।
बुझिस् नि? ल भयो, अब चेन्ज गर जर्सी।
भित्र धेरै।
ठिक छ।
भयो भएन यार त्यो। ए भाइ ओइ
बिजल फेरि फेल थापा फेल।
हो, राम्रो थापा। यो थापा नि हो।
जा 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 जा। ओए जा।
ढेकाला त
थापा कुद्दो रहेछ कता।
तँलाई छैन।
ए यो थापा भनेको।
ओए पक्री ओए।
ठिक छ त, खेल त। आरएसको दामी खेल्दैछ यार।
भयो भयो भयो। कहाँ पुग्छ प्ले?
उतालाई।
कसको ठाउँ हो?
टेक्निकल।
अलिक डिफेन्समा।
टेक्निकलमा
थाम्ने मात्रै हो क्या, मादलले अगाडि बोलाउँछ, गेट थाम्ने मात्रै काम हो।
यो त भर्ती के
दामी भयो। खेल है आरएस।
भर्ती चाहिँ भएन, मेन प्लेयर नै।
ठुलो।
चेन्ज गर्दे।
ओए ओए ओए,
आरुस अलि आउता जा, उता उता उता।
कसले हानेको?
मादलले हानेको। ए टोक्नेले हौ, बाउले माछा खकाएकै गर्छ घरमा।
ओए ओए, त्यति प्याक गरे, प्याक गरे। हेरे लामा, हेरे लामा, हेरे। ओए छोरे झर्दैन त, हेर्दा कभर गर्दा माउलाई त्यो एक्काइस गरा त्यहाँ। ओए
यो त आइमे जस्तो खेल्दो रहेछ त, गोल मात्रै कन्ट्रोल गर्न सक्ने।
माथि नै मादललाई छिरो भन्न। मादल
बरु बिजल पनि छिरेर त्यहाँ हान्नु चाहिँ दिनु नि, त्यत्तिकै हान्नु त त्यसले नि हानिहाल्छ नि।
यो झार कुरो भयो काटेको भए त झन् राम्रो हुनेछ है। भतिज।
जानु सोह्र ठाउँमा जा भाइ।
त्यहाँ जाउँ न, अनि बार्गेनिङ गर्नु पऱ्यो भने।
जा जा जा, पर पर लङ स्विच अलि चढ, लङ स्विच।
अलिकतिले यार। हेडिङ हान, हेडिङ हान।
पासाङ। त्यही खेल, ल त्यो खेल गुड। तिमीले भन्दा पास गर्नु त्यसो गरौँ ल।
रोक्ने बस।
Lovely match.
Lovely गोल छ यो त पुरो।
ल ल ल होल्ड। ओए लामा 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 त ल, ओए आइज, कभर गरी आएर।
कस्तो राम्रो थियो यसलाई यार। पोलमा जानुपर्छ।
चढ है, ओए धामी चढ। बर्दार मेन डिफेन्स मेन।
को यो माइला होइन? गलिसक्यो त। म त धामी पो होला भनेको नि।
धामी चढ अगाडि जा। माथि टाढ गरे। ए बर्दार हेर त्यहाँ। भएन भाइ यार।
ठुक्क नछुपा भए बरु हुन्थ्यो यार पास यार।
ए काट पछाडि भयो भयो कसो।
ओए हानिहाल्यो।
बलिदान दिवस।
छोडिदियो। ल, आजको हाम्रो फाइनल म्याच चाहिँ 3-3 गोल भएर ड्र भएर चाहिँ यहाँ हाम्रो टाइब्रेकरमा धकालिएको छ। अनि टाइब्रेकर खेल्ने चाहिँ हाम्रो हुनु गइरहेछ त। यहाँ अपन उता लेटाङ भयो, अनि लेटाङको टिम त्यहाँ छ। 3-3 गोल भएर चाहिँ अब हाम्रो चाहिँ स्टार्ट हुन आँटेछ त।
जङ्गै गरेर आए त।
टिमले देखाउनु पर्यो है, अब टिमले जिताउनु पर्यो, कसरी हुन्छ के गरेर हुन्छ। ल, ओके।
यता पनि मार पर्छ, उता पनि मार।
ल।
सक्सेस हुनुभएको छ अनि।
ठिकै छ, ठिकै छ, thank you. ल, हाम्रो 13 का भाइहरू र लेटाङको 13 र हाम्रो बेलारी फुटबल टिमको आज चाहिँ रोमाञ्चक गेम भएको थियो क्या। अनि थाहा भयो होला तपाईँहरूले भ्लग हेरेर।
मेरो त लुगा
थाहा भयो।
बेलबारी एफसीका जर्सी नम्बर 10।
नाम के हो थाहा छैन, जर्सी नम्बर 10।
जर्सी नम्बर 10 का।
हस्तान्तरण गरिदिनुको लागि जर्सी नम्बर 10 पुरस्कार हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पुरस्कार हस्तान्तरण गरिदिनुको लागि
खोइ कराएको त हौ केटाहरू यार। बेस्ट प्लेयर हुनुभएको छ हाम्रो तोक्मे भाइ।
सागर गुरुङज्यूलाई पनि यस मञ्चमा आइदिनुको लागि हार्दिक
ए तिमी जाऊ न, तिमी जाऊ, तिमी।
बेलौरी फुटबल क्लबलाई पनि यस मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो चाहिँ अन्डर 13को चाहिँ पहिलो ट्रफी हुनेछ है त यो हाम्रो बेलरी फुटबलको।
उता फर्क, उता फर्क। ए राजकुमार आउनु न साथी।
होइन हुन्छ। अन्डर 13को चाहिँ पहिलो जित है बेलरी फुटबलको। यसरी हामी चाहिँ फाइनल जित्न सफल भएको छौँ है त। अनि हाम्रो फोटो सेसन हुँदैछ यसरी
छिटो आइज, एकछिनै पख थाहा पाउँदैछ।
चाहिँ। यतिखेर रात परिसकेको छ अनि यसरी हामी जाँदैछौँ है त सबजना। म यता यहाँ अगाडि को बस्छ? ए ल मजाले जानु ल ल। ए चौरी खै कराएको हामी के भएन, हामी के भएन, हामी के भएन, हामी के भयो? ल फाइनल्ली आजको हाम्रो फाइनल म्याच सकिसकेको छ। अनि टाइब्रेकरमा हामीले 4-5 भएर चाहिँ हामीले विन भएको छ। हाम्रो बेलरी फुटबल क्लब चाहिँ अन्डर 13को च्याम्पियन भएको छ। अनि सम्पूर्ण प्लेयर भाइहरूलाई, हामी अफिसियल टिममेटहरूलाई अनि बेलबारीवासीहरूलाई चाहिँ thank you भन्न चाहन्छु है त। तपाईँहरूको सपोर्ट साथले गर्दा नै आजको फाइनल जित्न सफल भयौँ। त्यही भन्दै चाहिँ आजको मेरो भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोस् भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.